प्राइभेट कम्पनी हो निकाल्नलाई। तपाईँले घरबाट निकाल्नु भएको हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसले गरेको? तपाईँहरू मात्रै निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। काङ्ग्रेस यहाँ नेपाली काङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको, श्रद्धेय नेता गणेशमान सिंहको परिवारको सदस्यहरू हुनुहुन्न, तर त्योभन्दा ठुलो परिवारको सदस्य हामी हो। हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान, हामी हो। किनकि काङ्ग्रेसको त्यो क्यारेक्टर, काङ्ग्रेसको कहीँ कतै दुविधा छ भने म तपाईँहरूलाई अनलाइनमा भन्दिनँ। मैले भनेको थिएँ म हल्ला आएर सोध्छु। आज अहिले समझदारी भएको भए, कुनै समझदारीमा पुग्ने अवस्था बनेको भए म आउँथेँ यहाँ हलमा, तपाईँलाई आएर भन्थेँ यस्तो यस्तो भयो साथीहरू, यस्तो यस्तो कारणले गर्दा यस्तो यस्तो गर्ने भयो। अन्तिम क्षणसम्म, अन्तिम समयसम्म त्यसका लागि हामीले प्रयास गऱ्यौँ। 30 जना केन्द्रीय सदस्य साथीहरूले सामूहिक रूपमा बिहान पनि आज हामीलाई भेटेर बोलाएर यो पार्टीले देशप्रतिको जिम्मेवारी निर्वाह गर्न सक्ला कि नसक्ला भन्ने कुरा मात्रै यसरी ठानियो। अब हामी यो विशेष केन्द्रीय महाधिवेशनको प्रक्रिया, निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। केही समय पछाडि यसले नेपाली कङ्ग्रेसको विधान अनुसार अगाडि बढी नै रहेको छ। यसले आफ्नो कुरालाई आज टुङ्ग्याउँछ, यसले नयाँ कार्य समिति चयन गर्छ। त्यो नयाँ कार्य समिति नै नेपाली कङ्ग्रेसको कार्य समिति हो। आज हामीले श्रद्धेय नेता शेरबहादुर देउवालाई घरमै गएर दुई हात जोडेर दुईजना महामन्त्रीले जमले हात गरेर भन्यौँ, तपाईँ नेपाली कङ्ग्रेस पार्टीको संरक्षकको रूपमा रहिदिनुहोस्, हाम्रो अभिभावकको रूपमा रहिदिनुहोस्, तपाईँलाई हामी त्यहाँ राख्छौँ, तर कार्यकारी भूमिकाबाट अलग गरिदिनुहोस् भनेर भनेको कुरालाई पनि म स्मरण गर्न चाहन्छु। मेरो मनमा कहीँ कतै पनि, कहीँ कतै कुनै पनि खालको तितो भावना आज मलाई त्यहाँ साथीहरूले के निर्णय गर्नुभयो, किन दुई कारणले छैन। एउटा कुरा मेरो साथीहरू हुनुहुन्छ, मेरो नेताहरू हुनुहुन्छ, हाम्रो बिचका राजनीतिक विमतिहरू छन्, देशलाई कसरी हेर्ने, जनतालाई कसरी हेर्ने भन्ने बारेमा म त्यसरी नै हेर्छु, सोचको भिन्नता हो। अर्को कुरा त्यो नेपाली कङ्ग्रेसको आज सानेपामा बसेर बसेको केन्द्रीय कार्य समितिको बैठक, त्यो बैठकले निर्णय गरेको कुरालाई प्रति मेरो किन प्रतिक्रिया छैन भने त्यहाँ केन्द्रीय कार्य समितिको बैठकै बस्न सक्दैन, किनकि केन्द्रीय कार्य समिति अस्ति यहाँबाट भङ्ग भएको छ। र मलाई के विश्वास छ भने मलाई नेपालको निर्वाचन आयोगप्रति पनि विश्वास छ। विशेष महाधिवेशनबाट आएको परिणामलाई निर्वाचन आयोगले त्यसलाई त्यही ढङ्गले, वही ढङ्गले स्वीकार्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। किनकि यसका कारणहरू छन्, वैधानिक कारण छन्, संवैधानिक कारण छन्। यहाँ कसैको पनि, मैले भने यो कसैको निजी कम्पनी होइन, कसैले कसैलाई निकाल्ने। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्छ। हामीसँग टेलिफोनमा एउटा नेताले वार्ता गरिरहेर ठ्याक्क 3:50 को समय मिलाएर निर्वाचन आयोगमा पत्र पठाएर सधैँभरि सेटिङ फिक्सिङबाट चल्छ। यसरी चलाइराख्ने हो। अनि एउटा सामान्य कुरा, म नेपाली कङ्ग्रेस पार्टीको महामन्त्री, अनि मलाई कारवाही गर्नुभन्दा कारवाही गरेको रे, कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपटक बोलाउनु पर्दैन, मलाई एकपटक सोध्नु पर्दैन। ए मलाई एउटा निजी साथीले भन्दै हुन्छ निजी कम्पनीमा समेत सोधिन्छ, बाटो बाटै मलाई आजदेखि तिमी महामन्त्री होइनौ। हामी भन्दैनौँ, हामी हाम्रो सभापति होइनौँ, हाम्रो रहनु हिजो हुनुहुन्थ्यो, विशेष महाधिवेशनको प्रक्रियामा छौँ, हामीले कमिटी भङ्ग भएको छ, यो प्रक्रियाको अगाडि बढ्छ। त्यसैले म अन्तिममा साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू प्रत्येकले एकपटक सोच्ने बेला आएको छ र सोचेर त्यसको उत्तर दिने बेला आएको छ। तपाईँ यहाँबाट घर फर्काउनु, एकजना पनि काङ्ग्रेसको शिर निहुरन्न। तर म महाधिवेशनमा सहभागी हुन गएको थिएँ, तर म भइनँ, यो कारणले गर्दा भइन, यो त्यो भनेर भन्दै गर्दा तपाईँले हजार प्रश्नको उत्तर दिनुपर्नेछ, हजार प्रश्नको उत्तर दिनुपर्ने। पटक सोच्ने हो। अब यो बेलामा हामी एक ठाउँमा त ल्याउँछौँ ल्याउँछौँ, तर यो बेलामा उभिने कहाँनिर हो भनेर सोच्ने हो। सत्यको पक्षमा उभिने कि नउभिने, न्यायको पक्षमा उभिने कि नउभिने, विवेकको पक्षमा।
उभिने कि नउभिने? त्यसैले म साथीहरूलाई मेरो यही हो, नेपाली कङ्ग्रेस पार्टी त्यही हो, अप्ठ्यारो बेलामा पनि सत्यको पक्षमा उभिने। त्यो बेलाको विद्रोही भनौँ, त्यो बेलाको चाहिँ माओवादी, उसले आएर बोलाएर जम्मा एउटा कुरा भनेको थियो, तपाईँले मानिसहरूलाई भेट्दै गर्दा जय नेपाल भन्न छाडिदिनुहोस्, तपाईँ सत्यको पक्षमा उभिन छाडिदिनुहोस्। मान्नु भएन, अलि पर गयो, तपाईँहरूलाई याद छ होला, कुनै एउटा पत्रिकामा देखाएको फोटो याद छ होला, घुँडा टेकाएर गोली डराउने हो। हामी कोसँग डराउने हो? हामी कोहीसँग डराउनु। तर म साथीहरूलाई आग्रह गर्छु, जो सत्यको पक्षमा उभिन्छ उसले सबभन्दा बढी मर्यादा राख्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो मर्यादा राख्नुपर्छ, हामीले आफ्नो मर्यादा राख्नुपर्छ। म साथीहरूलाई आग्रह गर्छु, तपाईँहरूले यहाँबाट बाहिर 2 दिन पछाडि फेरि नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको आशीर्वाद लिन त जानु छँदैछ नि, फेरि सँगै लिएर हिँड्नु छँदैछ नि। त्यस कारणले गर्दाखेरि पनि हाम्रो थप जिम्मेवारी छ। त्यसैले कोही साथी पनि विचलित नभइकन, कोही साथी नआत्तिकन, कोही साथी नअल्मलिकन र कोही साथी यो भ्रममा नपरिकन काङ्ग्रेस फुटायो, काङ्ग्रेस यो गर्यो। म फेरि यो पनि सम्झाउँछु, फेरि यो याद गर्नुहोला, मैले त्यस कारणले गर्दा म भनिरहेको थिएँ महामन्त्री विश्वप्रकाश शर्मालाई, हामीले ख्याल गर्नुपर्छ है भन्दै गर्दाखेरि होइन, कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, हामी बसिरहेको छलफल गरिरहेको, तर हामीलाई छलफलमा अल्मलाएर अल्झाएर पहिले सबै तयारी गरेर निर्वाचन आयोगमा साथीहरूलाई ठक्क पठाएर आएर भइरहेको सत्ता फालिदिइसक्यो, यत्रो सत्ता फालिदिइसक्यो, तैपनि हामी चेतेका छैनौँ। संसदबाट तानेर ल्याएर सडकमा राखिदिएर पछि चुनावमा जान्छ, तैपनि हामी चेतेका छैनौँ। हामी चेत्छौँ चाहिँ कहिले? हामी के भयो भने चेत्छौँ? त्यस कारणले गर्दाखेरि नि पार्टीको म तमाम सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु धैर्यता राख्ने, र म साथीहरूलाई अन्त्यमा आग्रह गर्छु, विशिष्ट अवस्थामा हामीले विशेष महाधिवेशन गर्दैछौँ। तपाईँहरूमध्ये थुप्रै साथीहरूले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र बसेर काम गर्ने इच्छा प्रकट गर्नुभएको छ। त्यस कारणले गर्दा हिजो मनोनयन गर्दै गर्दा, खुला गर्दै गर्दा सयौंको सङ्ख्यामा साथीहरूले इच्छा प्रकट गर्नुभएको छ। म तपाईँहरूको इच्छाको सम्मान गर्छु, तपाईँहरूको अधिकार पनि हो तपाईँहरूले। तर म तपाईँलाई अनुरोध गर्छु, मेरो अनुरोधलाई स्वीकार गरेर तपाईँहरूले हिजो नै मनोनयन पत्र दर्ता गर्दै गर्दाखेरि पार्टीभित्र अहिलेको अवस्थामा सर्वसम्मति निर्माण गर्नका लागि म स्वेच्छाले नै मेरो मनोनयन फिर्ता लिन तयार छु भनेर बुझाउनु भएको छ। अबको केही घन्टाभित्र हामीले महाधिवेशनको प्रक्रियालाई पुरा गर्नु छ, निर्वाचनको प्रक्रियालाई पुरा गर्नु छ। निर्वाचन समितिका साथीहरूले अब हामी धेरै समय दिन सक्दैनौँ भनेको भने गर्नुभएको, उहाँहरूको आफ्नो सबै कामहरू टुङ्गिसकेको छ। अब केही समयमा उहाँहरूले मैले भर्खर सोधेको थिएँ, निर्वाचनको कार्यतालिका बाहिर प्रकाशित गर्नुहुन्छ, नामावली बाहिर प्रकाशित गर्नुहुन्छ। त्यस पछाडि हामीहरू त्यसलाई निर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ। तपाईँहरू सबैको साथ र सहयोग भयो भने हामी सर्वसहमतिबाट नेतृत्वको निर्वाचन गर्ने प्रक्रिया टुङ्ग्याउँछौँ। र यो बेलामा कोही पनि साथीहरूले कहीँ पनि नअल्मलिकन, तपाईँहरू एकजना साथीले पनि नअल्मलिकन चाहिँ त्यो बेलामा त्यसलाई बाहिर सार्वजनिक रूपमा मेरो नाम परेन, मेरो यो भएन भनेर भनिदिनु भयो भने त्यसले मलाई अत्यन्तै धेरै चित्त दुखाउँछ। र यो बेलामा तपाईँले मेरो चित्त दुखाइदिने काम गरिदिनुहुन्न भन्ने कुराको म अपेक्षा गर्छु, किनकि यो लडाइँ हो, यो अभियान हो र यति भरोसा दिलाउँछु, संविधानमाथि विश्वासको आधारमा नेपाल मान्छ, नेपालको निर्वाचन आयोगले पनि विषयलाई मान्छ। यहाँ साथीहरूले झन्डा के होला, रुख के होला, अरे बाबा काङ्ग्रेस दुईटा भएन, झन्डा के होला रुख के होला भन्ने हुन्छ। काङ्ग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ, कहाँ जान्छ, कसले लान्छ? नेपाली कङ्ग्रेसको प्रत्येक साथीले सोध्ने बेला आएको भने उभिने कहाँ हो? अब उभिने यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको यो ठाउँमा जहाँ काङ्ग्रेसको आत्मा छ यहाँ उभिने हो कि जहाँ सबै कुरा सकिसकेको छ त्यहाँ गएर उभिने हो भन्ने कुरा काङ्ग्रेसको साथीहरूले पनि सोच्ने हो। किनकि सोच्नु पर्यो नि हामीले, हिजोको दिन छैन। अब हामीहरू पार्टी पार्टीको साथीहरू बसेर आफ्नो आफ्नो, तपाईँले मेरो कुरा सुनेर मैले तपाईँको कुरा सुनेर हुँदैन। पार्टीभन्दा बाहिर ठुलो दायरा छ, ठुलो फराकिलो छ। त्यो पार्टीभन्दा बाहिरको दायरामा रहेका मानिसहरूले पार्टीलाई मान्यो भने पार्टीको अस्तित्व रहने रहेछ भन्ने कुरा हामीले बुझेर आयौँ नि त, अहिले सुनेर आयौँ त, सिकेर आयौँ नि त। त्यस कारणले गर्दाखेरि पनि आज सबले हेरिरहेको छ। एउटा विश्वास दिलाउँछु, भरोसा दिलाउँछु, फेरि भन्छु, ग्रासरुटमा रहेको काङ्ग्रेसको समर्थक र शुभेच्छुक मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भ्रिकुटी मण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस चढेर, टेम्पो चढेर, आज पठाउ चढेर बेलुका घर फर्कनुहोस्।
तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन। यस्तै काङ्ग्रेस बनाउन खोजेको। केही दिन अगाडि काङ्ग्रेस भनेर भन्दै गर्दा हाम्रै नेताहरूले साथीहरूले भन्नुहुन्थ्यो, आजभोलि त गाउँ बजारमा गएर काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि पनि हिजो पञ्चायतकालको मण्डलले जस्तो व्यवहार गर्न थाले भन्दै हुनुहुन्थ्यो। त्यो आज तपाईँको प्रयासले, तपाईँको आँटले, तपाईँको साहसले, तपाईँले उठाउनु भएको जोखिमले आज काङ्ग्रेस भन्दै गर्दा उभिन सक्ने ठाउँ बनाइएको छ। तपाईँ म सबैले मिलेर बनाउनु भएको, यसलाई मर्न दिनुहुन्न, यसलाई जीवित राख्नुपर्नेछ। त्यसैले म सबै साथीहरूलाई एकपटक धन्यवाद दिँदै म आग्रह गर्छु, केही बेर तपाईँले धैर्य गरिदिनुपर्छ। अबको केही समयभित्रमा यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। भोलि माघे सङ्क्रान्ति छ, तपाईँहरू कतिलाई घर जानु छ, तर यो बेलामा मलाई सम्झेर, पार्टीलाई सम्झेर थप 2-4 घन्टाको समय तपाईँले दुःख गरिदिनुपर्छ। तपाईँले गर्नुहुन्छ भन्ने विश्वास राख्दै धैर्य राख्दै म मेरो आफ्नो माइक टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। जय नेपाल, जय नेपाल, जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका भावी सभापति श्रद्धेय गगन कुमार थापाजीलाई। सम्पूर्ण साथीहरू, अघि केही समय अगाडि सानेपाको गोप्य बैठकबाट हाम्रा पार्टीका श्रद्धेय नेताहरू गगन कुमार थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सूलाई गरेको कारबाही यो विशेष।